4 बजे निद्रा खुल्छ कि आफ्नो 4:30।
हो नि।
डेभिड, त्यो नानीहरूले यता लिएर आउनु, यहाँ लाइन राख्नु, यहाँ ठ्याक्कै ब्लक गर्नुपर्ने हो। नानीहरू ठ्याक्कै अलिक पछाडि पछि हट होइन, अलिक पछि पछि हट, अब बिचमा अलिकति छोडिदेऊ ठाउँ। उता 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 यता छिर्दैन अरे है, पछाडि छिर्दैन अरे।
हाम्रो 2072 हरितालिका तीज पर्व सनातनदेखि चलिआएको हरितालिका तीज पर्व आज विशेष गरेर सम्पूर्ण नारीहरूले स्वदेश तथा विदेशमा बस्ने महिलाहरूले आज विशेष गरेर शिवालयमा जाने र पूजा अर्चना गर्ने र आनन्दको लागि मनोरञ्जनको लागि नाचगान गरेर आफ्नो दुःख पीडाहरूलाई बिर्सिने यो पर्वलाई हामीले त्यसरी पनि लिएका छौँ। किनभने स्वयं भगवान शङ्कर पनि नृत्यमा अति नै खुसी हुने भएको हुनाले दिदीबहिनीहरूले नाचगान गरेर खुसी बनाउनुहुन्छ। अर्को कुरा के भने पशु क्षेत्र विकास कोषले चाहिँ यो सञ्चालक समितिको बैठक गरेर अहिले उपसमितिहरू हाम्रो 5वटा बनेका छन्। अब कोही स्वास्थ्य शिविरमा हुनुहुन्छ, कोही जुत्ता चप्पलमा हुनुहुन्छ, कोही पूजा व्यवस्थापनमा छु, स्वयं म आफू शिलापन्त पनि म मन्दिर व्यवस्थापनमा छु। त्यसले गर्दाखेरि विशेष गरेर दिदीबहिनीहरू दर्शन गर्न आउनलाई दुःख नहोस्, पन्चामी चढाउनलाई दुःख नहोस् भनेर हामीले भित्र विशेष व्यवस्था गरेका छौँ। सकम्भर आजको दिनमा कुनै पनि पुरुषहरूले महिलाहरूलाई धक्का नदिनुहोस् भन्नको लागि भित्र महिला प्रहरीहरू सुरक्षाको दृष्टिकोणले पनि हामीले विशेष गरेर महिलाहरू राखेका छौँ र भित्र चारै ढोका हामीले 3 बजे रातिदेखि नै मूलभट्ट राम बाजेलाई अनुरोध गरेर हामीले चारै ढोका खुला गरेका छौँ। अहिले दिदीबहिनीहरू आनन्दले सहज रूपले दर्शन गरिरहनु भएको छ, खुसी हुनुहुन्छ। कोही 15 मिनट, कोही 10 मिनट, कोही आधी घन्टा, कोही 1 घन्टा लाइन बसे भन्नुहुन्छ, सजिलोसँग दर्शन भयो भन्दै हुनुहुन्छ। तैपनि अझै व्यवस्थापनमा कुनै कमी कमजोरी छ भने यहाँ भक्तहरू सबैले औँलाइदिनु भयो भने हामी त्यसलाई सुधार गर्नको।
जस्तै शिला दिदी, जस्तै तपाईँ एउटा चाहिँ मूल समितिमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ, तपाईँको अनुमानसम्म अहिलेसम्ममा चाहिँ कतिजनाले चाहिँ अब भक्तजनहरूले चाहिँ यहाँ चाहिँ अब दर्शन गरिसकेका होला तपाईँको अनुमानमा अहिलेसम्ममा चाहिँ?
हजुर, मलाई अब 1 बजे रात
तपाईँ यसको चाहिँ मूल समितिमा सदस्य पनि हुनुहुन्छ।
1 बजेदेखि नै लाइन बस्नु भएको हुनाले करिब मलाई के लाग्छ भने 1 लाख जति मान्छेले महिलाहरूले दर्शन गरिसक्नुभयो जस्तो मैले अनुमान गनेको त होइन, अनुमान अहिलेसम्ममा चाहिँ करिब 1 लाखले दर्शन गर्नुभयो होला जस्तो लाग्छ।
अहिलेसम्ममा चाहिँ
किन 3 बजेदेखि कन्टिन्यू दर्शन गरिरहनु भएको छ, त्यसले गर्दाखेरि अनुमान हो यो।
गइरहेछ।
आज हामीले केही नभए 4-5 लाख दिदीबहिनीहरूले दर्शन गर्नुहुन्छ भन्ने एउटा विश्वास लिएका छौँ। पोहोर 4 लाख चान्चुन पुगेको हुनाले अहिले चाहिँ करिब 5 लाख पुग्छ कि भनेको छौँ।
जस्तै अघिल्लो वर्षको अनुमान र यसपालिको अनुमान चाहिँ थप घट हुन्छ कि अलिकति बढिन्छ घटी हुन्छ?
त्यसैले हामीले बढी पनि छ।
किनकि यसपालि चाहिँ अलिकति अहिले विनाशकारी भूकम्पले गर्दाखेरि पनि घट्ने सम्भावना छ होइन? त्यो यो चाहिँ तपाईँको अनुमानमा चाहिँ घटेछ कि छैन तेह्र वर्ष?
हजुर, भूकम्पले जहाँ क्षति भएको छ, क्षति भएको ठाउँमा पनि टोल टोलमा शिवजीको शिव मन्दिरहरू भएको हुनाले दाजु दिदीबहिनीहरू शिव मन्दिरहरूमा दर्शन गर्न जानुहुनेछ र आउन फुर्सद जो हुनुहुन्छ यहाँ आएर दर्शन।
नानी, तिमी अहिले किन आएको यहाँ?
त्यो लाइन लगाउनु त्यो तिजको लागि।
कति बजे आयो यहाँ?
6 बजी।
कतिजना टिम छन् तिमीहरू?
हाम्रो 8जना।
कुन स्कुलमा पढ्छौ?
नर्समा।
नर्समा कहाँ छ यो?
त्यो चारवटा।
यो तिजको महत्त्व थाहा छ?
मेरो नाम मनोज श्रेष्ठ।
कति घन्टा भयो लाइन बस्नुमा?
झन्डै आधी घन्टा जति भयो।
कहाँबाट आउनुभयो?
यहीँ तिलगङ्गा।
तिलगङ्गाबाट। किन लाइन बस्नुभएको?
भित्र दर्शन गर्न जानु।
दर्शन गर्नलाई? यो तिज चाहिँ किन मनाउने होला?
श्रीमानको लागि भनेर।
श्रीमानको लागि, घर परिवार सबैको लागि, सुख शान्तिको लागि। अब
अब यो लाइन जानु बस्नुहुन्छ? आज दिनभरि भोके?
हजुर।
भोके हो। अनि तपाईँ चाहिँ भोके बस्नुहुन्छ, श्रीमानलाई चाहिँ भोके बस्नु भन्नुहुन्छ भन्नु न?
श्रीमान त अब अफिस जानु पर्यो, भोकै बस्नु सक्नुहुन्न नि त।
कुनै आफन्त हराउनु भएको छ, कुनै सामान हराएको छ भने पनि हामीलाई यहाँ सूचना दिन सक्नुहुनेछ। गोकर्णबाट आउनुभएकी सुनिता रसैली।